अब म चाहिँ यहाँ आज खोटाङसम्मको यात्रा गर्दैछु, खोटाङ जाँदैछु। अब यात्रा सुरु हुन्छ सम्झना राईको। ल अब यहाँबाट यात्रा खोटाङतर्फ। बाइक बिग्रेको छ, बाइक बनाउनु जानुपर्ने छ। बाइक बनाउँदै साथीहरूलाई पनि भेट्नुपर्ने काम छ। यो चाहिँ गाउँघरको बाटो, यो मेरो घर छिर्ने बाटो हो। यहाँबाट राइट साइड गयो भने चाहिँ बेसी सिमले उता बर्दे पुगिन्छ, लेफ्ट राइट लाग्नुपर्छ। बाटो अलिक डेन्जर छ। यो चाहिँ मेरो घर माथिको रोड। अहिले वैशाखको सिजन हो, एकदम पानी ढिलो परेर अब अहिले चाहिँ गाउँमा मकै छर्नु व्यस्त छ। हिजोसम्म बिहा खाइयो, अनि अब सबै मकै छर्नु गएको छ मासतिर। म चाहिँ काम पर्दा खोटाङतिर। यो छालिमाको घर, यो पुरानो हाम्रो छालिमा टिम्माको घर। उहाँहरू बितेर जानुभयो, घर पनि यस्तो भयो। घरको आँगनबाट रोड छिराएको रहेछ। यो चाहिँ हाम्रो सुमित्रा नानाको घर, सम्झना भान्जीको। उहाँ चाहिँ अहिले खोटाङतिर बस्नुहुन्छ। यो हाम्रो जीवन टिकारामको छोरा माइलाको। खोटाङ के आज छैन मकै छर्ने त चाहिँ? ए ल काम छ मेरो, गएको है। यो चाहिँ लेखराईको छोरो जेठा हो। यो चैन दाईको घरमाथि आयो अहिले चाहिँ। यो चाहिँ गैरा कान्छा दाजुको घर हो यो। अनि योभन्दा माथि छ घर दाजुको, माथि देखिँदैन। दाजु धमाधम। आज त एकदम व्यस्त है दाजु, मासतिर पनि निकै हलगौरी रहेछ। ल हुन्छ दाजु, यहाँ मेरो खोटाङ मेसिन काम परेर दाजुहरू दिवसको छोरा अरे। यो चाहिँ घर उता दाजुको घर हो यो। यहाँ योगो बहादुर पनि व्यस्त रहेछ जोत्नुमा। यो के जोत्दैछस्? खोइ त सियो हालेको आफै हो। ल यसले पनि जोत्दैछ। यो उता दाजुको घर, उता दाजुको कान्छा छोरो, यो उता दाजुहरू जीवन दाई, सेवर दाजु र विशालहरूको फर्म हो यो टिनले लारेको। ल के गर्दैछ प्यारी? ल अहिले हामी स्कुल आयौँ। पहिलो हाम्रो यो श्री राष्ट्रिय प्राथमिक विद्यालय यो हामी पढेको। बेलुका बेलुका हामी भलिबल खेल्ने ठाउँ पनि यही हो। अहिले स्कुल बन्द छ, पर्सि कहिलेबाट एक्जाम छ अरे। बाटो चाहिँ पुरा यस्तो छ, धुलामा पानी भएर यस्तो डाँडाबाट हिँड्नुपर्ने अवस्था हुन्छ।
ल भाउजू, बाख्रा त टन्न छ त हौ। हाम्रो भाउजू गोठाला, म खोटाङतिर भाउजू बाइक बनाउनु। हजुर, यिनीहरू पोखरी नगएको
कार्ड नबनाउने के बनाइछ?
नबनाउने। ल गयो है भाउजू। ल ल बाख्रै। यो चाहिँ खार्चुङ खोला हो, खार्चुङ खोला भन्छ यसलाई चाहिँ। तर खोलाको नाममा पानी चाहिँ छैन, पैसा बग्थ्यो हिजो आज अलिक यो डाँडै डाँडातिर आउनुपर्छ, नत्र काम छैन। अहिले हामी डाँडा गाउँ भन्छ, हाम्रो गाउँ चाहिँ काभ्रे, यो पारी देखिरहेको गाउँ चाहिँ काभ्रे। अहिले हामी यहाँनिर जुन रोडमा छौँ यो चाहिँ डाँडा गाउँ हो। हाम्रो एउटै समग्रमा बोल्नु त कात्तिकै बोल्छु तर ल हाम्रो फरेस्टसँग ठ्याक्क भेट भयो। के छ फरेस्ट सर?
खोटाङ हिँड्दैछ है, खोटाङ उता के भन्छ?
अँ कता? यहाँ सदन दाईको एकछिन सदन दाईसँग कुरो गरेपछि यहाँ हाम्रो मिस्टर the fuck टिङ्कल राई आउनुभयो। उहाँलाई मैले खोटाङसम्म लानुपर्ने मेरो जिम्मा छ आज। हाम्रो मालिक हुनुहुन्छ उहाँ विशेष गरेर होइन।
नगर्न यार, यस्तो हालत यार।
ल
त्यसलाई पहिला स्टार्ट गर्नु
के गर्दैछ होइन, अब यो बाइक लानुपर्ने हो कसरी?
कुदाएर
ल उहाँ पनि राइडर हुनुहुँदो रहेछ आजको। यस खोटाङसम्मको यात्रा ठिक होला जस्तो छ। ओ यो माथि देखाएर डन छलाङ मारिसक्यो केटाहरूले यार।
भान्से गरेर यस्तो भएको छ यो हालतमा यार।
के भान्से गर्यौ तिमीले, खै हामीलाई त देखिएन। खोटाङ नजाने।
स्टार्ट हुन्छ कि हुँदैन होइन? ए हेलमेट हेलमेट यार गुरु, अहिले पक्राउ खाइन्छ नि हेलमेट।
टिङ्कलाई बिस्तारै बिस्तारै आउँदैछ, ब्रेक ब्रेक भन्दैछ।
यार यो त यार
यो धेरै राम्रो हो नि त नि, एक्सपिरियन्स मान्छेले मात्रै कुदाउने हो नि त।
पाखाको ओह्रालो त कसरी लग्ने यार?
कहाँ कोरालो
पाखाको
हिँड हिँड हिँड। टिङ्कलको पछि पछि लागौँ, पानीमा झम्मै हाल्न टिङ्कलले त। एकछिनबाट लानु पर्थ्यो, पानीमा त के हाल्नु, माथिल्लो कुनाबाट जाउँ। यता बाटो यसरी हाल्नु, पानी त नछुइकन। र यो चाहिँ खेत हो सबै यहाँनिर। पछि अब असारतिर हामी धान रोप्ने जोत्ने खन्ने गर्ने आउनुपर्छ। यो सबै हामीले हाम्रै त होइन अरूहरूको, तर पनि हामी सघाउने यताउति गर्ने गर्छौँ। यो खेतहरू सबै गाउँले गर्नुहुन्छ, तल गएर माथिल्लो सबै भिडियो अलिक लामो आउँछ टिङ्कल राईको बाइकले गर्दाखेरि, नत्र अलिक फास्ट गइन्थ्यो। अब बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो किखोला आयो, किखोला। अहिले चाहिँ यो सुक्खायामले एकदम घटेको छ पानी। पहिले त निकै ठुलो ठुलो बग्थ्यो, यसपालि चाहिँ अलिक भर्खर पानी परेको, पानी परेको 2 दिन भयो, 2-3 दिन भयो क्या अलिअलि, न त पानी चाहिँ एकदम सुक्खा थियो। त्यस कारणले गर्दा खोलाहरू सबै पानीको मुहान सुकेको छ। त्यसलाई खोला पहिले त्यत्रो ठुलो बग्ने, अहिले ल खोला यस्तो छ। पहिले यहाँनिर ठुलो बग्थ्यो हामी सानो सानो हुँदाखेरि, अहिले बिस्तारै बिस्तारै खोलाहरू पनि घट्दैछ। ल हामी अहिले वडा नम्बर खोट्याङको वडा नम्बर 6 मा थियौँ, अब हामी खोट्याङको वडा नम्बर 7 मा प्रवेश गऱ्यौँ। अब यो हामी किखोला पारीसम्म वडा नम्बर 6 तिनीहरू पोखरी पर्छ। अब यता साह्रै पारी तरिसके पछाडि चाहिँ यो खोट्याङ गाउँपालिका वडा नम्बर 7 पर्छ, यो खोटाङको क्षेत्र हो यो। अब बाटो अलिक रिस्की, अलिक अप्ठ्यारो छ। दिपक राईलाई म लिएर अगाडि जान चाहन्छु। हाम्रै दाइ रहेछ गोठाला, दाइ र भतिजो गोठाला आएको रहेछ। यो चाहिँ हाम्रो एकदम प्रसिद्ध ठाउँ यो पखुवा भन्छौँ। दाजु कता हिँड्नुभएको?
कोठाला
हामी खोटाङ दाजु।
के हो मुखमा चाहिँ?
यो दाजु क्यामेरा हो।
ए पुरा
यो पखुवा माइला देखाउँदैछु।
लाइफ हो कहाँ हो?
हजुर होइन, यहाँ उमा हुन्छ, रेकर्ड हुँदैछ। दाजुको ए यसको बाइक बिग्रेको छ भने पखुवा माई हो। यता पो लिएको वस्तु। बाटो छोडा बाटो छोडा केटाकेटी हो, कति अठेला छ। यो पारिपट्टि देखिएको चाहिँ यो हाम्रो घरहरू पर्छ। यो तलतिरपट्टि यो पछाडितिर हाम्रै खेतबारीहरू हो। यता पारी पनि हाम्रै चाहिँ होइन, अरू अरूहरूको पर्छ। यो पारिबाट भिडियो क्लिक गर्नु पर्यो। यो चाहिँ सता भन्छ, यो सता खेत। पहिले धेरै धान फल्थ्यो, धेरै खेती थियो। अहिले चाहिँ सबैले छोडा गरेर यहाँनिर सबै बाँझो रहेछ। अहिले त सिप सबै बाँझो रहेछ। भिडियोमा त अब देखिएन के भन्नु। कोही यहाँ धानहरू रोप्थे, तर धान नफलेको यो खेत धेरै भएछ। बाटोहरू यस्तै छ। यस्तो घुम्ती बाटोमा एकदम आउँछ, तलबाट बाइक हुन्किएर उकालोमा अनि तान्दैन भनेर फास्ट दौडाएर लिएर आउँछ अनि जोडिहाल्छ। नमस्कार गर्नुहुन्छ भने यो चाहिँ हाम्रो अलिक सबैभन्दा डेन्जर बाटो। अहिले पानी परेर अहिले यताबाट आउँदैछ, न त माथिल्लो अलिक त्यत्तिकै पुर्याउनु पर्थ्यो। यो चाहिँ छरछरे भन्छ, यो छरछरे भोटेवडा नजिकको खोला, यसलाई साप्ला खोला, साप्ला खोला हो यो चाहिँ। साप्ला खोलाबाट अगाडि बढ्यौँ। यहाँनिर पहिले एउटा डोजर लडेर खिचेको थियो, त्यो डोजर अहिले फर्केर लडाइँ झारेको रहेछ, न त यहाँनिर डोजर लडिराखेको थियो। अलिअलि पानी खोटाङ पारी जङ्गल आइपुग्यौँ, यहाँ बसौँ। पुरानो बाटो यता घुम्ती थियो, अहिले चाहिँ छैन। यो पारिपट्टि देखिएको हाम्रो कार्तिके गाउँ, यहाँ माथिदेखि तलसम्म पर्छ र ठ्याक्कै यहाँ देखिन अहिले कोही भएन। मैले चाहिँ ट्विङ्कल राईलाई पर्खेको हो, ऊ आइसक्यो। अनि फेरि यात्रा अगाडि सुरु गरियो। हामी खोटाङ बजार पुग्ने लाग्यो। अब केही मिनटको समय पछाडि हामी खोटाङ बजार पुग्छौँ। ल हाम्रो शर्मिला बहिनी रहेछ, ऊ फोनमा बोल्दैछ, ज्वाइँसँग बोलिरहेछ। के छ बहिनी? म खोटाङ।
पल्टेर किन
खोटाङ काम छ। कोसँग? ज्वाइँसँग बोल्दै हो?
होइन त गाउँकोहरूसँग बोलेको नि
ए ए ल ल ल गएँ ल। शर्मिला बहिनी। ट्विङ्कल राईले बाटो चिनेन हो, खोलातिर हाल्दैछ बाइक। खोलातिर हाल्नु खोज्दैछ बाइक केटोले। धेरै घुमाइ पठायो क्या र। अलिक हाम्रो
यार यस्तो ब्रेक नगर्ने बाइक झर्नु परिरहेको छ यार, हालत यस्तो छ।
अब तिमी हिरो भइसक्यौ।
न्युट्रलमा लिएर मात्रै स्टार्ट हुन्छ।
हाम्रो मिस्टर दीपक बाइक न्युट्रलमा ल्याउने काम गरिरहेको छ। तर यतिर यहाँ एउटा ठुलो नाइट बस घुम्ने ठाउँमा चाहिँ उसले बाइक घुमाउनु सकेन, दुःखको कुरो चाहिँ। अब त्यस कारणले गर्दाखेरि अब देखिएको छ यहाँनिर भिडियो कैद छ।
होइन, देखाइदिएको यार, देखाइदिएको।
अब हेरौँ यो स्टार्ट भइन्जेल चाहिँ 1 घन्टै लाग्छ होला। अब एकछिन पज गरौँ, त्यस पछाडि स्टार्ट भएपछि फेरि हामी स्टार्ट गर्नेछौँ भिडियो। यो हाम्रो सृजना होटल एन्ड लज यहाँनिर हाम्रो दाजु भाउजूको।
अलिअलि रक्सीहरू खाएर जाऊँ न त।
हजुर
ए के साह्रो भिडियो गर्नुभएको
तपाईँहरूको होटल प्रमोसन गर्दैछु म।
हो न?
एकदम मिठो खाना र बस्नको लागि चाहिँ यहाँ सम्झिने होला तपाईँहरूले। फोन नम्बर पनि यहीँ रहेछ, यहाँनिर फोन नम्बर पनि होइन। टक्क अगाडि अग्रिम फोन गर्दाखेरि होइन भाउजू, अनि खाना र बासको लागि चाहिँ यहाँनिर एकदम मिठो छ भन्नुहुन्छ।
हजुर
खोइ मलाई त खाना र बास पनि पाएको छैन।
भिडियो गर्नु आउनु भएको रहेछ भन्ने बुझियो। खोटाङ बजार।